देशैभर 2566औं बुद्ध जयन्ती मनाइएको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2566 वर्षअघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। विश्वका धेरै मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषको रूपमा र बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्म प्रवर्तकका रूपमा गौतम बुद्धलाई अत्यन्त श्रद्धायुक्त सम्मान गर्दछन्। बुद्धलाई हिन्दू पुराणहरूमा भगवान विष्णुका 10 अवतार मध्येका एक अवतारको रूपमा प्रस्तुत गरेको पाइन्छ। यसले सर्वसाधारणमा धार्मिक सहिष्णुता कायम गर्न निकै मद्दत पुर्याएको छ। नेपालमा बुद्ध धर्म अन्य धर्महरूसँग अत्यन्त सहिष्णुता भावमा चलिआएको छ। बुद्ध जयन्ती अर्थात् वैशाख शुक्ल पूर्णिमाकै अवसर पारेर सोमबार भक्तपुर सूर्यविनायक 9 नमखेल स्थित नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले 17औं नन्दिकेश्वर महादेव प्रेम शक्ति कलश खट जात्रा आयोजना गर्यो। यस जात्राको महिमाका बारेमा जानकारी गराउँदै नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका कोषाध्यक्ष इन्द्र प्रसाद ब्यान्जु।
आज यस नन्दिकेश्वर महादेव मन्दिरबाट यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9मा अवस्थित नन्दिकेश्वर महादेव मन्दिर छ। त्यस नन्दिकेश्वरको महिमा एकदम ऐतिहासिक छ। जुन यो वैशाख पूर्णिमाको सुअवसर पारेर हामीले यस नन्दिकेश्वर कलश खट जात्रा आज वैशाख पूर्णिमाको दिनमा सञ्चालन गर्दै आएका छौँ। यो जात्रा वर्षेनी भइरहेको छ। यस्तो धुमधाम जात्रा भइरहेको छ। जस्तै छिमेकी टोलहरूबाट पनि बाजागाजासहित आएर यो विगत 17 वर्षदेखि हामीले कन्टिन्यू रूपमा यो जात्रालाई सञ्चालनमा ल्याइरहेका छौँ र कोभिड-19का कारणले 2 वर्षमा हामीले औपचारिक रूपमा मात्र सीमित पूजा गरेर जात्रा मनाएको अवस्था थियो। अब यस जात्राको महिमा आज जुन यो जात्रा भइरहेको छ नन्दिकेश्वर महादेव मन्दिर परिसरमा हाम्रा गुरु रामप्रसाद सट्यालज्यूबाट जुन पूजा अर्चना हुन्छ, 108वटा कलशहरू हुन्छन्। त्यसमा मुख्य कलश राखेर चाहिँ हामीले खटमा राखेर आज कलश खट जात्रा गर्दैछौँ र त्यसमा यो 108वटा कलश चाहिँ जुन हाम्रो कन्या पूजनका साथ हामीले जुन यो हाम्रो यो टोल चाहिँ परिक्रमा गर्ने परिपाटी हामीले बसाएका थियौँ र सुरुदेखि नै अहिले 108जना कन्या सहित यो कलश खट जात्रा सम्पन्न गर्दै आएका छौँ। र यसको महिमा अब हामीले यस नन्दिकेश्वर महादेवको महिमा छ, यसको विशेष छुट्टै महिमा छ, ऐतिहासिक छ यो मन्दिर। र यो मन्दिर आज जुन व्रत आजको जुन यो जात्रामा 108 कन्याहरू हुनुहुन्छ, उहाँहरू बिहान केही खाना नखाइकन र एउटा व्रतको रूपमा कन्याहरू पनि अब जुन यो जात्रामा परिक्रमा गर्ने चलन रहिआएको छ। र अन्य गुरुहरूले पनि आज जुन यो जात्रा नन्दिकेश्वर कलश खत जात्रामा दिनभरि व्रत बसेर पनि यसरी जात्रा मनाउँदै आइरहेको छ। र हामीले चिताएको काम, मनमा चिताएका जुन हाम्रो आकाङ्क्षा हुन्छन् त्यो पुरा पनि हुँदै आएको छ। हिन्दू समुदायहरू सबैजना छिमेकीबाट र हाम्रो यस भक्तपुर जिल्ला लगायत विभिन्न बाहिर जिल्लाबाट पनि आफन्तहरू जन आउने एउटा चाडकै रूपमा हामीले यो जुन यो जात्राले लिएका छौँ र सबभन्दा आफ्नो नातागोटादेखि लिएर सबैजना आउने गर्दछन् र यो जात्रामा सरिक भएर आफूले मनमा लागेको जुन भगवान्सँग जे प्रार्थना गर्नुहुन्छ र उहाँहरूले अहिलेसम्म पुरा भएको धेरैको आकाङ्क्षा रहिआएकोले यो जात्राप्रति धेरैभन्दा धेरै आस्था पनि छ।
नन्दिकेश्वर महादेवको त्रिवेणी गङ्गाबाट जल लिई महादेवसँग संकल्प गर्दै 108 कन्याहरू र भगवानलाई मूल कलश खटमा विराजमान गराएर अगाडि धिमे बाजा, 108 कन्या, त्यसपछि मूल कलश, धा बाजा, बाँसुरी बाजा अनि भक्तजनहरू हरिभजन गर्दै नन्दिकेश्वर महादेव मन्दिरबाट नन्दिकेश्वर प्रेम शक्तिमाई परिक्रमा गर्दै नन्दिकेश्वर महादेव मन्दिरमा पुगेर समापन गरिएको थियो। जात्राको बारेमा इतिहास खोतल्दै नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष श्रीराम ब्यान्जु।
नमस्कार, मेरो नाम श्रीराम ब्यान्जु, म नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको अध्यक्ष। आज हामी नन्दिकेश्वर महादेव प्रेम शक्ति कलश खट जात्रा यो 17औं सभ्य भव्य तरिकाले हामीले आज नन्दिकेश्वर महादेवको त्रिवेणी गङ्गा नन्दिकेश्वर महादेव भगवानसँग सङ्कल्प गर्दै त्यो जललाई हामीले 108 कन्याहरू र मूल कलश खटमा विराजमान गराएर अगाडि ढेमे बाजा, त्यसपछि 108 कन्याहरू, त्यसपछि मूल कलश, त्यसपछि धाँ बाजा, त्यसपछि बाँसुरी बाजा, भक्तजनहरू अनि हरिभजन गर्दै हामीले यो यहाँसम्म आइपुग्दा आदि चक्कर हुन्छ। यो नन्दिकेश्वर यो प्रेम शक्ति महास्थान भनेर भन्छ। यो प्रसङ्गले हाम्रो यो जात्रा यो बुद्ध जयन्तीकोमा दिन पनि पर्न आएको छ। आजभन्दा 18 वर्ष अगाडि हाम्रो देश नेपालमा धेरै अशान्ति थियो। यहाँ बसोबास गर्ने जनताहरूमा डर त्रास थियो। त्यसबेला हामी युवाहरू मिलेर यो बाटो धार्मिक रुटहरू तय गऱ्यौँ, जुन आज तपाईँहरू आउनुभएको देख्नु नै भयो होला। त्यो बेला नेपाल बन्द थियो 3 दिन। 3 दिनमा हामी सबै यहाँका गाउँलेहरू मिलेर त्यो बाटो बनायौँ। अनि एक दिन हामीले नन्दिकेश्वर महादेव स्थानको प्राङ्गणमा यो धार्मिक व्यक्तित्वहरू लिएर आएर एउटा धार्मिक गोष्ठी गरेर त्यो गोष्ठीबाट के निचोड निस्क्यो भन्दाखेरि धेरै धेरै वर्ष पहिले जुजु बाजेहरूको पालामा यो नन्दिकेश्वर महादेवको जात्रा थियो भन्ने सुन्न आइयो। त्यही तदनुरूप उहाँ बुढापाकाहरूको एउटा सल्लाह अनुसार हामीले खट बनाएर त्रिवेणीको जल लिएर आएर अनि हामी यो प्रेमशक्ति माईले चढाएर अनि यो परिक्रमा गरेर हामी नन्दिकेश्वर महादेव स्थान गएर 3 चक्कर घुमेर त्यो जललाई नन्दिकेश्वर महादेवको शिरमा चढाएर यो आजको यो नन्दिकेश्वर प्रेमशक्ति कलश खट जात्रा यसरी समापन गरिन्छ। यो नेवारी समुदाय, यो ब्राह्मण क्षेत्री सबै समुदायहरू सहभागी हुन्छन्। तपाईँहरूले देख्नुहुन्छ आज यहाँ टाढा टाढाका भक्तजनहरू पनि आएछन्। हजारौँ भक्तजनहरू लावा लस्कर र बाजागाजासहित लामबद्ध तरिकाले यो प्रेमशक्ति माईस्थानमा आइपुगेका छन्। अब आज यो हाम्रो ब्राह्मण क्षेत्रीहरूको यो दिवाली भएको कारणले गर्दाखेरि पनि उहाँहरू आज यो कार्यक्रममा सरिक हुन सकेन। यो नन्दिकेश्वर प्रेमशक्ति नन्दिकेश्वर महादेव संरक्षण विकास समितिले यो आयोजना गरेको छ र त्यो समितिमा ब्राह्मण क्षेत्रीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आज दिवाली परेको कारणले गर्दा आउन नसकेको भन्ने हामीलाई जानकारी दिएकोले अहिले तपाईँहरूले यहाँ देख्ने बेलामा चाहिँ नि अधिकांश नेवारहरू देख्नुभएको होला। पहिलाभन्दा धेरै राम्रो भएर आएको छ। सुरुमा हामीले यो 108 कन्याहरू व्यवस्था गर्न सकेका थिएनौँ। हाम्रो रामप्रसाद गुरु नन्दिकेश्वर महादेव संरक्षण विकास समितिका संरक्षक एवं हाम्रो अभिभावक आदरणीय गुरुको सल्लाह अनुसार यो 108 कन्याहरू व्यवस्था गरेर जुन यो सानो सानो कलश पनि उहाँले नै व्यवस्था गरिदिनु भएको हो। अब हामीले चाहिँ नि पण्डित संरक्षक रामप्रसाद सत्यालज्यूको सल्लाह अनुसार नै यसलाई झन्झन व्यवस्थित तरिकाले हामीले राम्रोसँग अगाडि लिएर आइरहेका छौँ। यो विगत 2 वर्षमा कोरोनाले गर्दाखेरि यो यसरी हामीले बाजागाजासहित हामीले मनाएनौँ। त्यो दिन मन्दिरभित्र सीमित गरेर पुजारी मात्र बसेर हामीले यो नन्दिकेश्वर महादेव कलश पूजा सम्पन्न गऱ्यौँ भने यो वर्ष हामीले सबै भव्य तरिकाले मनाएका छौँ। अहिले यो बाजागाजा पनि बढ्दै आएको छ। अब सुरुमा चाहिँ
जस्तै युवा आकर्षण पनि बढेको छ कि होइन, धिमे बाजा बजाउनेमा प्राय युवा नै हुनुहुन्छ।
युवा आकर्षण बढेको छ, बाजागाजाहरू चाहिँ बढिएको छ र टाढा टाढाका भक्तजनहरू पनि बढिएको छ।
माओवादी जनयुद्ध चलिरहेका बेलामा देशमा अशान्ति थियो, आम नागरिक आक्रान्त थिए। त्यसकारण पनि देशमा मात्र नभई विश्वमा नै शान्तिको कामना गर्दै मेला आयोजनाको थालनी गरिएको मनसाय व्यक्त गर्दै मेला व्यवस्थापन समितिको संस्थापक अध्यक्ष तथा संयोजक शिवराम कासुला।
मेरो शिवराम कासुला हो। यो मेला व्यवस्थापन समितिको संस्थापक अध्यक्ष तथा संयोजक।
यो जात्राको बारेमा
यो जात्रा त्यो बेलामा हाम्रो 62-63 सालमा जनयुद्ध भइरहेको थियो। त्यस बेलामा देशमा शान्तिको कमी भएको थियो, अस्थिर भइरहेको बेलामा एउटा शान्ति होस्, नेपालमा मात्र होइन विश्वमै एउटा शान्तिको कामना गरेर एउटा प्रेमभाव जगाएर विश्व शान्ति फैलाउन सकोस्, नेपालीहरूको आत्मामा सबैमा प्रेमभाव जगाएर आफ्नो विषयमा प्रेमभाव जगाएर शान्ति स्थापना भए शान्ति उन्नति एकताको कामना गरौँ भनेर यो खास त मेला सञ्चालन भएको हो भन्न चाहन्छु। आज यस 2079 सालको यस नन्दिकेश्वर प्रेमशक्ति मेला व्यवस्थापन समितिलाई अहिले नयाँ नामाकरण भएर एउटा संरक्षण समिति भनेर एउटा दर्ता भएको छ। यही सिलसिलामा आज यस नङखेल नेपालको भक्तपुर जिल्ला नङखेल त्यो बेला गाविस थियो, अहिले नगरपालिका सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा यो जात्रा सम्पन्न भइरहेको छ, जात्रा हुँदैछन्।
त्यसो त आपसी सद्भाव बढोस्, सबै समुदायलाई समेट्न सकियोस् र यस जात्रालाई निरन्तरता दिन सकियोस् भन्ने उद्देश्यका साथ जात्रा सञ्चालन गरिएको हो। धर्म संस्कृतिको आधारमा पनि जात्रालाई निरन्तरता दिनुपर्ने आशय व्यक्त गर्दै स्थानीय शेरकाजी सुवाल।
हाम्रो नेवारी उसमा चाहिने सद्भाव बढोस्, एउटा सबैसँग गाँसियोस् भन्ने हिसाबले हामीले सञ्चालन गरेको हो। यो जात्राले हामीलाई जुन यस गाउँका मान्छे, यस टोलका मान्छेहरूलाई सबैलाई समेटेर हामीले जान सकिरहेका छौँ। त्यसले हामीले नन्दिकेश्वर महादेव संरक्षण समिति भन्ने एउटा भवन पनि बनाइसकेका छौँ। त्यस्तै गरेर यो जात्रालाई हामीले निरन्तर लानुपर्छ भन्ने हिसाबले नै हामी लागिरहेका छौँ। र अब हाम्रो के छ भन्दाखेरि यसले यस गाउँका, यस टोलका भेगका मान्छेहरू चाहिँ सबै समेटिएर राम्रोसँग लान सकियो भने एउटा धर्मको आधारमा, एउटा संस्कृतिको आधारमा चाहिँ हामी लागिरहेका छौँ।
हुन त नेपाल अधिराज्यभरि नै नेवार समुदाय छ, तर जहाँ जहाँ छन् सबैको आ आफ्नै पहिचान छ। भक्तपुरमा पनि विभिन्न जात्राहरू मनाइन्छ, तर यो जात्रा भएन भने पनि नेवार जातिको पहिचान मेटिन्छ, जुन कुराको यो भनाइले पुष्टि गर्छ।
नेपाल अधिराज्यभरि नै भनौँ न, नेवारी जातिहरू जहाँ जहाँ छन् त्यो नेवारीहरूको एउटा पहिचान हो जात्रा भनेको, नेपालको नेवारीहरूको पहिचान हो। जहाँ नेवारीहरू बसेको हुन्छ त्यो ठाउँमा चाहिँ हरेक किसिमको बेला बेखतको चाडबाडमा जात्रा भएकै हुन्छ। त्यही भएर अब यो हाम्रो नङखेल वडा नम्बर 2 साबिक 2 हो। यसमा भनौँ भने देउजा दाजुभाइहरू दुई तिन घर छ र अरू सबै नेवारी मात्रै छ यहाँ, बस्तीहरू नेवारी भयो, भक्तपुरको जस्तै नेवारी जाति भएको हुनाले यहाँ हाम्रो नेवारीहरूको पहिचान हो। जात्रा भएन भने नेवारीको पहिचान छैन। त्यसै पहिचानकै लागि पनि यो जात्राहरू एकदम हामीलाई आवश्यक पर्छ।
17 वर्ष भयो जात्रा सुरु गरिएको, तर अहिलेसम्म त राम्रो भइराखेको छ। आगामी दिनमा पनि यस्तै राम्रोसँग सञ्चालन हुन सकोस्, सम्पूर्ण भक्तजनहरूले साथ दिइरहन् भन्ने अपेक्षा गरिएको भनाइका साथ स्थानीय सानु कान्छी ब्यान्जु।
ओमकार च्यानललाई मेरो तर्फबाट कोटी कोटी नमस्कार छ पहिला हजुरहरूलाई, सम्पूर्णलाई, सम्पूर्ण भक्तजनहरूलाई। मेरो नाम सानु कान्छी ब्यान्जु हो। यहाँ त अब राम्रै अहिलेसम्म त 17 वर्ष भइसक्यो यहाँ जात्रा सुरु भएको। अहिलेसम्म त एकदम राम्रो, तपाईँको सुपमा एकदम राम्रो भइरहेछ। आगामी दिनमा पनि यस्तै साथ सबै भक्तजनहरूले यस्तै साथ दिनुहुन्छ र यस्तै सबैलाई हौसला दिनुहुन्छ भन्ने आश गरिरहेको छु। म पनि अब त्यस्तैमा लागिरहेको छु धेरै नै। अब सम्पूर्ण
नेवारी जात्राहरू थुप्रै हुन्छ, अरू जात्रा र यसमा चाहिँ के फरक छ?
जात्रा धेरै फरक छ यसमा। हाम्रो अब कलश जात्रा हुन्छ यहाँ, कन्या नै 108 जना चाहिन्छ हाम्रो लागि। त्यही भएर अन्तको र यहाँमा त धेरै फरक छ। तर यहाँ चाहिँ हुन त सबै आफ्नो आफ्नो ठाउँको सबैलाई आफ्नो आफ्नो प्यारो हुन्छ, तर मलाई चाहिँ आफ्नै ठाउँ भएर कि एकदम राम्रो खुसी लाग्छ, राम्रो पनि लाग्छ।
यो जात्राको संरक्षण गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
अब सबैले सहयोग साथ दिनु पर्ला जस्तो लाग्छ मलाई। सबैले हौसला, अब भनौँ न यहाँको मान्छेले सबैले सपोर्ट दिएर सबैले अब यस्तो गर्नुपर्छ, आफ्नो ठाउँको आफ्नो गाउँको आफै लागेर मात्र यो बचाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै मिलेर, एक्लैले त सकिँदैन, हामी सबै यहाँको टोलवासीहरू सबै मिलेर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
नमखेलका मात्र नभई अन्य क्षेत्रबाट पनि जात्रा हेर्न आएका थिए। छोरीको घर भएकै कारणले जात्रा हेर्ने सौभाग्य मिलेको र कहिल्यै यो जात्रा नहेरेकाले अहिले निकै रमाइलो लागेको, अन्य जात्राभन्दा फरक रहेको जात्रामा सहभागी एक भक्तजनको धारणा थियो।
म कटुन्जे वडा नम्बर 5 मा बस्छु, सूर्यबिना नगरपालिका। त्यहाँबाट यहाँ छोरी दिएको छु। छोरी कहाँ यसो जात्रा हेर्नु आउनु भनेर भएको हुनाले अनि जात्रा हेर्नु यसो हेरेको थिएन, कहिले हेरेको थिएन, त्यही भएर जात्रा यसो रमाइलो हेरौँ भनेर आएको हो। खास गरेर जात्रा एकदम राम्रो, एकदम राम्रो, सबभन्दा राम्रो जात्रा नै यही जस्तो लाग्यो मलाई।
अनि जात्रा कस्तो लागिरहेछ हो?
कलश जात्रा धेरै राम्रो, बिस्केट जात्रा प्रायः जसो हाम्रो सुशीला भैरवनाथको जात्रा छ, त्यही
के फरक पाउनुभयो यहाँको टोलको जात्रा र
फरक त अलिकति फरक भइहाल्छ नि, नेवारको संस्कृतिहरू सबै उहाँ धिमा बाजा बाँसुरी बाजा उहाँ पनि सबैतिर छ। प्रायः जसो बढी युवाहरू एकजुट भएर चलाउने जात्रा धेरै राम्रो लाग्यो मलाई।
यस्तै जात्रामा सहभागी चिन्माया देउजालाई पनि जात्रा रमाइलो लागेको छ। विगतका वर्षहरूमा भन्दा पछिल्लो समय जात्रा झनै रमाइलो हुन थालेको देउजाको भनाइ छ।
मेरो चिन्मया देउजा हो।
हो, जात्रा हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो। हाम्रो यही हो घर, यही तल यिनैको हो, हामी यही वडाको हो हामी सबैजना। एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ, वर्षी नै हुन्छ यो पूर्णिमा चाहिँ।
हो, यहाँले कति वर्षदेखि यो जात्रा हेरिरहनु भएको?
ए हामीले त भइसक्यो अब 10-12 वर्ष जति भयो निक्लाएर।
हो, त्यो बेलाको जात्रा र अहिलेमा केही फरक भएको छ, परिवर्तन भएको छ?
अहिले राम्रो हुँदै आछ, पहिला पहिलाको भन्दा अहिले झन् राम्रो राम्रो हुँदै आछ।
हो। त्यसो त बुद्धको मूल दार्शनिक सिद्धान्त प्रतीत्य समुत्पाद हो। बुद्धले सम्पूर्ण आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मका बारेमा प्रकाश पारे, जसलाई चार आर्य सत्य भनेर आधारभूत सिद्धान्तका रूपमा चिनिन्छ। युद्ध, आतंक, काटमारबाट मानिसको हित नदेख्ने र संसारलाई अहिंसाको पाठ सिकाउने भगवान गौतम बुद्धको महापरिनिर्वाण वर्तमान भारतको कुशीनगरमा ईसापूर्व 483 को वैशाख शुक्ल पूर्णिमा अर्थात् आजको दिन नै भएको थियो। विश्वमा अहिले एक देश र अर्को देश, एक जाति र अर्को जाति, एकै देशका पनि एक भाग र अर्को भाग भनेर झै झगडा गर्ने र युद्धकै स्थितिमा पुग्ने अवस्था मात्र नभई विभिन्न जात जाति, भाषा भाषी र धर्म सम्प्रदायको नाममा हत्या हिंसा भइरहेको छ। यस्तो हिंसा मानव जातिका लागि अस्वीकार्य हुनुपर्दथ्यो, तर विडम्बना त्यो भइरहेको छैन। विज्ञान र प्रविधिमा मानव जातिले गरेको विकास पनि मानव जातिको हित, शान्ति, विकास र समृद्धिका लागि हुनुपर्थ्यो। बुद्ध दर्शनको अद्वितीय गुण भनेकै जीवन र प्रकृतिप्रतिको नवीनतम सोच रहेको विषयलाई भुल्नु हुँदैन। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।